आजको शीर्षक मैले लिएको छु सन्तुलित विचार साँचो आराधना। यदि तपाईँ र मैले मर्कुस 5 अध्यायलाई पल्टाएर पढ्यौँ भनेदेखि येशू प्रभु गेरेसनको मुलुकमा आइपुग्नु हुँदाखेरि त्यहाँनिर चाहिँ के हुन्छ त भन्नुहुन्छ भने एउटा भूत लागेर असन्तुलित विचार, सन्तुलित विचार गुमाएको मानिससँग उहाँको भेट हुन्छ। मर्कुस 5 अध्यायमा सन्तुलित विचार गुमाएको कारण ऊ चिहानमा बस्थ्यो। सन्तुलित विचार गुमाएको कारण ऊ कुनै पनि मानिसले बसमा पार्न उसलाई सकेको थिएन। सन्तुलित विचार गुमाएको कारण त्यो मानिस रात दिन चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले चिर्दै हिँड्थ्यो। तर जब ख्रीष्टसँग उसको भेट भयो तब हामीले पढ्दै गयौँ भनेदेखि त्यहाँ के पाउँछौँ त भन्नुहुन्छ भने ऊ चाहिँ सन्तुलित विचार भएर येशूसँग बसेको हामी पाउँदछौँ। सन्तुलित विचार गुमाएको मानिस मात्र ठिक मनको हुँदैन भन्ने होइन। ओके, सो सन्तुलित विचार गुमाएको मानिस मनमा ठिक हुँदैन, उसको मन ठिक हुँदैन, त्यसैले उसलाई चाहिँ सन्तुलित विचार गुमाएको भनिन्छ। तर सन्तुलित विचार गुमाएको मानिस मात्र ठिक मनको हुँदैन भन्ने कुरा होइन। यसैले सन्तुलित विचार गुमाएका मानिसहरूले म के गर्दैछु र किन गर्दैछु भनेर सोच्न सक्दैनन्। ओके, तर यो कुरा सन्तुलित विचार नगुमाएका मानिसहरूले पनि कहिलेकाहीँ सन्तुलित विचारले सोच्न चुक्ने गर्छन्। परिणाम भूत लागेर हामीहरूले 5 अध्यायमा हेरौँ भनेदेखि भूत लागेर सन्तुलित विचार गुमाएको यस मानिसले चाहिँ तिनीहरू आफैले पनि हानि गर्छन् र अरूको पनि हानि गर्ने खतरा हुन्छ। जब मानिसले ठिक मन भएको मानिसले पनि सन्तुलित विचार गर्न सक्दैन तब त्यसले आफूलाई पनि हानि गर्छ र अरूलाई पनि हानि गर्छ। भूत लागेका मानिसको मात्र सन्तुलित विचार गर्दैन भन्ने होइन, किनकि ठिक मन भएका मानिसहरूले पनि सन्तुलित विचार गर्न चुकेका छन्। इभन ठिक भएका मानिस, सधैँ मानिसहरू पनि सन्तुलित विचार गर्न चुकेको हामी पाउँछौँ। हेर्नु है त, अनि त्यो चुक्ने मानिसहरूमा चाहिँ हामीहरूले कसलाई पाउँछौँ त भन्नुहुन्छ भने सृष्टिको पहिलो मानव आदम र हव्वा। हेर्नु है त, उनीहरू ठिक मनका थिए, उनीहरू सही विचार गर्न सक्ने क्षमता उनीहरूमा थियो, तर पनि सन्तुलित विचार गर्न चुकेको कारण संसारमा पाप आयो। सन्तुलित विचार गर्न चुकेको कारण हेर्नु है त, यद्यपि उनीहरूको मन ठिक थियो, उनीहरू विचार गर्न, सही विचार गर्न सक्ने क्षमता उनीहरूमा थियो। हेर्नु है त, आदम र हव्वा सन्तुलित विचार गर्न तब चुके जब उनीहरूले परमेश्वरको वचनभन्दा माथि आफू केन्द्रित इच्छालाई प्राथमिकता दिए। त्यो उनीहरू चुकेको ठाउँ। हेर्नु है त, आदम र हव्वाको लागि परमेश्वरका आज्ञाहरूभन्दा आफू केन्द्रित इच्छाहरू महत्त्वपूर्ण भए। यसैले उनीहरू आफै परमेश्वर भएर असल र खराबको निर्णय गर्न चाहन्थे। परमेश्वरलाई चाहिँ सिंहासनबाट हटाएर आफू परमेश्वरको सिंहासनमा बस्न चाहन्थे र आफै परमेश्वर हुन चाहन्थे। हेर्नु है त, अनि त्यहाँबाट परमेश्वरले उनीहरूले आफै परमेश्वर भएर असल र खराबको निर्णय गर्ने भएर परमेश्वरले जुन फल नखानु भनेर चाहिँ उनीहरूलाई आज्ञा दिनुभएको थियो, त्यो आज्ञाको सीमा नाघेर उनीहरूले त्यो फल खाए। किन भन्नुहुन्छ भनेदेखि उनीहरूको लागि सर्वज्ञानी सृष्टिकर्ता परमेश्वर भन्दा फल असल भयो। सर्वज्ञानी सृष्टिकर्ता परमेश्वर, प्रेमिलो परमेश्वर, अनुग्रही परमेश्वर भन्दा उनीहरूको निम्ति फल हेर्नमा रहर लाग्दो भयो। उनीहरूले परमेश्वरको सुन्दरता देख्न सकेनन्, तर परमेश्वर भन्दा पनि सुन्दर चाहिँ उनीहरूले फल देखे। जब मान्छेले सन्तुलित विचार गुमाउँछ तब हामी सन्तुलित विचार गर्दैन तब त्यस्तो हुन्छ। हेर्नु है त। र फल बुद्धि पाउनलाई जो परमेश्वर स्वयं जो बुद्धिको खाने हुनुहुन्छ, उहाँ नै बुद्धिको एक प्रतीक हुनुहुन्छ, उहाँमा नै सबै ज्ञान र बुद्धिका कुराहरू हामीले पाउँदछौँ। हेर्नु है त। तर फल बुद्धि पाउनलाई चाह गर्नुपर्ने रहेछ भनी देखेर फल टिपेर दुवैले खाए। परमेश्वरलाई चाह गर्नुपर्छ भन्ने उनीहरूले सोचेन। सन्तुलित विचार भनेको त त्यो थियो नि त, होइन? त्यो फल बनाउने परमेश्वर चाहिँ सबैभन्दा ज्ञानी हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो नि त। सबैभन्दा बुद्धिमानी हुनुहुन्छ भन्ने कुरा त उनीहरूलाई थाहा थियो नि त, होइन त भन्नु त? तर उनीहरूले सन्तुलित विचारले सोचेन। सन्तुलित विचारले नसोचेको कारण के भयो त भन्नुहुन्छ भने उनीहरूले चाहिँ फललाई असल देखे, फललाई रहर लाग्दो देखे, फलमा बुद्धि पाउने पाइँदो रहेछ भनेर चाहिँ उनीहरूले सोचे र त्यो फल टिपेर खाए। हामी किन खराब काम गर्छौँ थाहा छ? थाहा छ तपाईँहरूलाई हामी किन खराब काम गर्छौँ? किनकि त्यो खराब काम परमेश्वरभन्दा सुन्दर हामीहरूले देख्छौँ। परमेश्वरको त्यो सुन्दरता भन्दाखेरि हामीहरूलाई खराब काम राम्रो लाग्छ। किनकि परमेश्वरको सुन्दरता तपाईँ र मैले उहाँको वचनमा पढेर उहाँको सुन्दरतालाई चाहिँ आफ्नो हृदयमा अङ्कित गरेका हुँदैन। सन्तुलित विचार भनेको परमेश्वर र उहाँका आज्ञालाई प्रथम प्राथमिकता दिने सोच हो भनेदेखि असन्तुलित विचार भनेको आदम र हव्वाले चाहिँ आफू केन्द्रित इच्छाहरू र चाहनाहरूलाई प्रथम प्राथमिकता दिने सोच हो। जब परमेश्वरको सुन्दरताले तपाईँ र मेरो हृदयलाई चाहिँ क्याप्टिभेट गर्छ नि, हृदयलाई चाहिँ समाउँछ नि, तब पापी कुराहरू तपाईँको जीवनबाट भाग्छन्। आदम र हव्वाको असन्तुलित विचारको कारण उनीहरूसँग परमेश्वरको उपस्थितिबाट हामी पनि निकालियौँ। देख्दै हुनुहुन्छ, उनीहरू त निकालिए निकालिए अदनको बगैँचाबाट, परमेश्वरको उपस्थितिबाट, तर हामी पनि निकालियौँ। आदमका सन्तान सबै निकालिए। संसारमा पापले प्रवेश गर्यो, संसारमा दुःखले प्रवेश गर्यो, संसारमा मृत्युले प्रवेश गर्यो। उनीहरूले सन्तुलित विचार गर्न नसकेको कारण हामी सबै पापी भयौँ। तर प्रभु अनुग्रही र कृपालु हुनुभएको कारण प्रभुले हामीलाई नष्ट गर्नु भएन। ख्रीष्ट प्रभुद्वारा हामीमाथि कृपा गर्नु, हामीमाथि त्यो कृपा गर्नुभयो जुन कृपा हामीहरू पाउने योग्यका मानिस होइन। उहाँले हामीमाथि अनुग्रह गर्नुभयो, उहाँले हामीलाई प्रेम गर्नुभयो अनि हामीलाई पापले ल्याएको दण्डबाट कलवरीको क्रुसमा आफ्नो पुत्र दिएर उद्धार गर्नुभयो।
यदि चाहनुहुन्थ्यो भनेदेखि तपाईँ र मलाई सधैँको लागि केवल अदनको बगैँचाबाट मात्र होइन प्रियहरू, सधैँको लागि उहाँको उपस्थितिबाट उहाँले निकाल्न सक्नुहुन्थ्यो। किनकि उहाँलाई हाम्रो खाँचो होइन, हामीहरूलाई उहाँको खाँचो छ। त्यसैले यूहन्नाले के भन्छ? परमेश्वर नै हाम्रो जीवन हुनुहुन्छ। अनि के अरे प्रेरितको पुस्तक 17 अध्यायमा हामीले हेऱ्यौँ भने के देखिन्छ त्यहाँनिर? हामी उहाँमा जिउँछौँ, उहाँमा चहलपहल गर्छौँ, हाम्रो जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरलाई हामी होइन, हामीहरूलाई परमेश्वर, हामीहरूलाई के अरे परमेश्वरलाई हाम्रो खाँचो होइन, तर हामीहरूलाई परमेश्वरको हरेक पाइलामा, हरेक सासमा खाँचो छ। हामी उहाँमा निर्भर प्राणी हौँ प्रियहरू। यसैले पावल भन्छन् परमेश्वरको कृपालाई ध्यानमा राखी 12 अध्यायको 1 पदलाई हेर्नुहोस् त, परमेश्वरको त्यो कृपालाई ध्यानमा राखी तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो संसारको ढाँचामा नचला, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यो जाँच्ने काम भनेको सन्तुलित विचारबाट मात्रै सुरु हुन्छ। परमेश्वरको सिद्ध इच्छा के हो, ग्रहणयोग्य इच्छा के हो भन्ने कुरा सन्तुलित विचारबाट मात्रै थाहा हुन्छ। त्यसैले परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा चाहिँ के हो त प्रिय? के हो त? 3 पदमा हेर्नुहोस्, आफ्नो बारेमा सोचिने सन्तुलित विचार। 3 पदमा त्यहाँनिर हेर्नुहोस् त के भन्छन् पावलले, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्छु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा यही नै हो तपाईँ र मबाट, कि हामी उहाँले खोजेका आराधक बनेर उहाँको आराधना आत्मा र सत्यतामा गरौँ। परमेश्वरले इच्छा गर्नुभएको जस्तै आत्मा र सत्यतामा उहाँको आराधना गर्न परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारको सोचबाट सुरु हुन्छ। साँचो र सत्य आराधना भनेको, साँचो र सत्य आराधना भनेको हामी आफ्नो बारेमा कसरी सोच्ने गर्छौँ, आफ्नो बारेमा कसरी सोच्ने गर्छौँ, यो कुराले निर्धारण गर्छ। रोमको मण्डलीमा दुवै यहुदी र अन्य जाति विश्वासीहरू थिए, तर मण्डलीमा समस्या थियो। यदि तपाईँ र मैले 11 अध्यायलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर समस्या देख्छौँ हामीहरूले मण्डलीमा, दुई झुन्ड बिच, के अरे अन्य जातिहरू र यहुदीहरू बिच किन समस्या थियो त भन्नुहुन्छ भनेदेखि यहुदी विश्वासीहरू आफूलाई अन्य जातिभन्दा ठुलो, शुद्ध, पवित्र, योग्य सम्झिन्थे यहुदीहरूले, अनि अन्य जातिहरूलाई चाहिँ अशुद्ध सम्झिन्थे। हेर्नु है त, किनकि यहुदीहरू हामी त परमेश्वरले छानेका प्रतिज्ञाको करारभित्रका विशेष जाति हौँ भन्ने उनीहरू ठान्थे। हामी अब्राहमका सन्तान हौँ, हामीहरूलाई परमेश्वरले पहिले छानेको हो, हामी प्रतिज्ञाका करारभित्रका मानिसहरू हौँ, अन्य जातिहरू भनेको प्रतिज्ञाका करारभन्दा बाहिरका मानिसहरू हुन्। त्यसैले हामीहरू चाहिँ विशेष मानिस हौँ। हेर्नु है त, यसकारण उनीहरूले सोच्थे हामी त परमेश्वरसँग पहिलेदेखि नै सम्बन्धमा छौँ, अन्य जातिहरू त बाहिरका हुन्, हामी चाहिँ परमेश्वरको प्रतिज्ञाका करार भित्रका विशेष मानिसहरू हौँ भन्ने घमण्ड उनीहरूमा थियो। यहुदीहरूको असन्तुलित विचारको कारण मण्डलीमा एकता थिएन अन्य जातिहरू र यहुदीहरू बीच। प्रिय हो, जब परमेश्वरको कृपा र क्रुसलाई केन्द्रबाट हटाइन्छ नि, तब आदम, हव्वा र यहुदीहरू चाहिँ परमेश्वरलाई सिंहासनबाट हटाएर आफू केन्द्रित आफ्ना इच्छाहरू र आफ्ना चाहनाहरूलाई प्राथमिकताको सिंहासनमा राखिन्छ। यद्यपि हामी आज यहुदी र अन्य जातिहरू यहाँनिर के अरे दुई झुन्ड मान्छेहरू छैनौँ, हामी सबै अन्य जातिहरू छौँ, होइन? परमेश्वरको कृपाद्वारा बोलाइएका, अनुग्रहद्वारा बचाइएका सबै अन्य जातिहरू नै मात्रै छौँ। तर अन्य जातिहरूको बीचमा पनि के छ त भन्नुहुन्छ भने हामी अन्य जाति विश्वासीहरूकै बीचमा पनि भिन्नता छ। कसैले भन्छन् म धेरै आत्मिकी हुँ, कसैले भन्छन् मसँग धेरैवटा वरदान छन्, तँसँग के छ? एकले अर्कालाई होच्याउने काम हुन्छ। आफूलाई मसँग यो वरदान छ, मैले यो गर्न सक्छु, मैले त्यो गर्न सक्छु, तँसँग के छ? म आत्मिकी छु, तँभन्दा त धेरै आत्मिकी छु, म प्रार्थना गर्छु, बाइबल पढ्छु। यो समस्या केवल रोमको मण्डलीमा मात्रै होइन, आफूलाई आत्मिकी सम्झिने मानिसहरूको समस्या आज पनि छ। मानिसहरूले यो सोच्दैन कि हामी सबै परमेश्वरको कृपा, परमेश्वरको अनुग्रहद्वारा बचाइएका मानिस हौँ। तपाईँ जुन कृपाबाट बचाइनु भएको छ, त्यही कृपाबाट बचाइएको म हुँ। जुन अनुग्रह तपाईँले पाउनु भएको छ, त्यही अनुग्रह मैले पाएको छु। जुन प्रेम परमेश्वरले तपाईँलाई गर्नुहुन्छ, त्यो प्रेम मलाई पनि गर्नुहुन्छ। मलाई धेरै अनि तपाईँलाई थोरै परमेश्वरले प्रेम गर्ने होइन, जति प्रेम तपाईँलाई गर्नुहुन्छ त्यति नै मलाई पनि गर्नुहुन्छ। सो मैले आत्मिकी, आफूलाई आत्मिकी ठान्ने ठाउँ चाहिँ कहाँ छ त? जब मैले सन्तुलित विचारले सोच्छु, ए म भनेको अरू जस्तै परमेश्वरको कृपाबाट बचाइएको, परमेश्वरको अनुग्रहबाट बचाइएको, परमेश्वरको प्रेमबाट बचाइएको भनेर जब मैले सन्तुलित विचारले सोच्छु, त्यहाँनिर सानो र ठुलो भन्ने कुरा हुँदैन। अर्को कुरा, हामीहरूले जब के अरे वरदानहरूको बारेमा सोच्छौँ, जुन कुरा चाहिँ हामीहरूले यहाँनिर देख्छौँ 6 पददेखि 7 पद के अरे 7 पदमा हामीहरूले पाउँछौँ जुन वरदानका कुराहरू भनेको मेरो आफ्नो योग्यता होइन। वरदान भनेको परमेश्वरले तपाईँ र मलाई दिने कुरा हुन्, पवित्र आत्माका वरदानहरू हुन्, तपाईँ र मैले कमाउने कुरा होइन। देख्दै हुनुहुन्छ? सो वरदानले तपाईँ र मलाई सानो र ठुलो बनाउँदैन। जुन वरदान तपाईँ र मसँग छ, त्यो वरदान भनेको परमेश्वरको सेवा गर्न, ख्रीष्टको मण्डली निर्माण गर्न दिएका कुराहरू हुन्। त्यसमा हामीहरूले घमण्ड गर्नुपर्ने कुनै ठाउँै छैन। हामीहरूले त ती वरदानहरू, आफूसँग भएका वरदानहरू प्रयोग गरेर नम्र भएर परमेश्वरको मण्डलीमा सहयोग गर्नुपर्छ। हेर्नु है त, यहुदी विश्वासीहरूले आफूलाई उच्च ठानेर अन्य जातिलाई हेपेको कारण मण्डलीमा एकता थिएन, जसको कारण उनीहरूको आराधना पनि पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने भएन। साँचो र सत्य आराधना तब मात्र सम्भव हुन्छ प्रियहरू, जब सबैले स्वीकार गर्छौं कि हामी सबै पापी थियौं, हामी सबै पापी थियौं, हामी सबै अनुग्रहले बचाइएका हौं र हामी सबै ख्रीष्टमा बराबरी छौँ। यसैले साँचो आराधना आफूलाई ठुलो ठान्ने घमण्डबाट होइन त प्रियहरू।
केबाट सुरु हुन्छ थाहा छ? आफूलाई अनुग्रहले बचाइएको दास, परमेश्वरको दास ठान्ने नम्रताको सन्तुलित विचारबाट सुरु हुन्छ। त्यो आराधाना मात्रै परमेश्वरको ग्रहण योग्य हुन्छ। नम्रता बिनाको आराधाना परमेश्वरको ग्रहण योग्य हुँदैन। कुनै पनि घमण्ड, यदि तपाईँ र म कुनै पनि आफ्नो मनमा कुनै पनि घमण्ड लिएर आउँछौँ र परमेश्वरको आराधना गर्छौँ भनेदेखि त्यो आराधना परमेश्वरको ग्रहण योग्य हुँदैन। जब हामी नम्र भएर आउँछौँ, जब हामी आफूलाई नम्र विनम्र भएर त्यो आफूसँग भएका वरदानहरू चाहिँ परमेश्वरले दिएका हुन् भनेर चाहिँ हामी जब ठान्छौँ र ती वरदानहरूद्वारा ख्रीष्टको शरीर निर्माण गर्छौँ, त्यो आराधना ग्रहण योग्य हुन्छ। यसकारण पावल भन्छन्, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। देख्दै हुनुहुन्छ त? सो तुलना के हो त भन्नुहुन्छ भने, मैले के अरे तपाईँहरूसँग कसरी तुलना गर्ने त भन्नुहुन्छ भने विश्वास हो। हामीहरूको तौल, हामीहरूको तुलना गर्ने, एकअर्कालाई तुलना गर्ने कुरा के हो त भन्नुहुन्छ भने विश्वास हो। अनि त्यो विश्वास पनि तपाईँ र मेरो आफ्नो विश्वास होइन, परमेश्वरले तपाईँलाई मलाई दिनुभएको वरदान हो। सो एकछिनको लागि यो नसम्झिनुहोस्, कहिल्यै पनि हामीहरूले यो भुल्नु हुँदैन प्रियहरू, हाम्रो मानवता अनि त्यहाँबाट हाम्रो जिम्मेवारी, यी दुईटा कुरालाई कहिल्यै पनि मिक्स गर्नु हुँदैन हामीहरूले। पास्टर, म पास्टर हुँ, म एउटा के अरे मलाई रभरन भन्छन् है, त्यो मेरो जिम्मेवारी हो, दायित्व। त्यो टाइटलसँगै जिम्मेवारी र दायित्व बोकेर हिँड्छु म, मैले उत्तरदायित्व हुनुपर्ने हुन्छ। तर जोन मान्छे हो, त्यसलाई मिक्स गर्न मिल्दैन हामीहरूले। सो मान्छे भनिसके पछाडि मान्छे तपाईँ र ममा कुनै फरक छैन। तपाईँ अनुग्रहले बचाइनु भएको, म अनुग्रहले बचाइएको, तपाईँ कृपाले बचाइनु भएको, म कृपाले बचाइएको। हामी सबै ख्रीष्टमा दाजुभाइ हौँ, हामीलाई एकअर्काको खाँचो छ। त्यसैले त्यहाँनिर देख्दै हुनुहुन्छ, ध्यान दिनुहोस् त, हामीलाई दिएको अनुग्रहद्वारा अलग अलग वरदानहरू हामी प्रयोग गरौँ अथवा त्यहाँभन्दा माथि। त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ, प्रत्येक एक अर्काका अङ्ग हौँ। मण्डली ख्रीष्टको शरीर हो। तपाईँ र म चाहिँ को हौँ? ख्रीष्टका हात, ख्रीष्टका खुट्टा, ख्रीष्टका मुख, ख्रीष्टका आँखा। त्यसमा भिन्नता छैन। सो हामीहरूलाई एकअर्काको खाँचो हुन्छ। तपाईँलाई मेरो खाँचो छ, मलाई तपाईँको खाँचो हुन्छ क्रिस्चियन जीवन जिउनको लागि। देख्दै हुनुहुन्छ? यसकारण पावल भन्छ, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। सन्तुलित विचारको सोचाइ के हो त भन्नुहुन्छ भनेदेखि विनम्रता। विनम्रता। जब हामी परमेश्वरको अघि विनम्र भएर आउँछौँ नि प्रियहरू, अनि त्यो आराधना मानिन्छ, त्यो साँचो आराधना मानिन्छ, त्यो सत्य आराधना मानिन्छ, त्यसलाई साँचो र सत्य आराधना मानिन्छ। प्रश्न यो, हामी आफ्नो बारेमा कसरी सोच्छौँ त? हामी आफ्नो बारेमा कसरी सोच्छौँ त? आदम, हव्वा र यहुदीहरू झैँ असन्तुलित घमण्डी विचारले आफ्नो बारेमा सोच्ने गर्छौँ कि परमेश्वरको कृपालाई ध्यानमा राखेर मानिस पावल झैँ सन्तुलित विचारले आफ्नो बारेमा सोच्ने गर्छौँ? प्रिय मण्डली, सुसमाचारबाट उत्पादित विनम्रता भनेको मैले मेरो बारेमा घटिया विचार राख्नु होइन, मैले मेरो बारेमा नीच विचार राख्नु होइन, त्यसलाई विनम्रता भनिँदैन। ध्यान दिनु होला।
तर सुसमाचारबाट उत्पादित विनम्रता भनेको मेरो बारेमा चाहिँ थोरै सोचेर, मेरो आफ्नो बारेमा थोरै सोचेर परमेश्वरको आदर, महिमा साथै अरू विश्वासीहरूको आत्मिकी भलाइ, आत्मिकी उन्नति, आत्मिकी वृद्धि र आत्मिकी प्रगतिको बारेमा चाहिँ धेरै सोच्नु, त्यसलाई विनम्रता भनिन्छ। मैले तपाईको आत्मिकी उन्नति, आत्मिकी भलाइ, आत्मिकी वृद्धि, आत्मिकी प्रगतिको बारेमा सोच्नु चाहिँ विनम्रता हो। मेरो बारेमा म के अरे थोरै सोचेर अरूको बारेमा धेरै सोच्नु। सो तपाईले जसरी मैले सोच्ने गर्छु तपाईको बारेमा धेरै, तपाईले मेरो बारेमा धेरै सोच्नुहुन्छ, त्यसरी नै। सो त्यसमा के हुन्छ त भन्नुहुन्छ भने हामीहरू एकअर्काले चाहिँ एकअर्कालाई आत्मिक रूपमा वृद्धि गराउँदै लैजान्छौँ, सहयोग गर्छौँ एकअर्काका हात खुट्टा के अरे भएर चाहिँ, मुख भएर चाहिँ। त्यो हो विनम्रता। जब हामी यी कुराको विचार गर्छौँ तब हामीले अरूलाई सुसमाचारबाट उत्पादित निस्वार्थ प्रेम पनि गर्छौँ। जब हामी अरूको बारेमा धेरै सोच्छौँ तब त्यहाँ चाहिँ के हुन्छ त भन्नुहुन्छ भने निस्वार्थ प्रेम हुन्छ। अनि त्यो निस्वार्थ प्रेम चाहिँ साँचो आराधना हो। चारवटा गीत गाउनु आराधना होइन। मैले भन्दै आएको छु, गीत गाउनु भनेको परमेश्वरलाई धन्यवाद दिने कुरा हो, उहाँलाई प्रशंसा चढाउने कुरा हो। आराधना भनेको तपाईँ र मेरो जीवन हो, तपाईँ र मेरो व्यवहार हो, तपाईँ र मेरो चरित्र हो, तपाईँ र मेरो स्वभाव हो। त्यो पनि केवल 2 घण्टा मण्डलीमा होइन। जब हामी मण्डलीबाट निस्केर जान्छौँ, जब मण्डलीमा भेला हुन्छौँ, भेला भएर जब हामी निस्केर जान्छौँ, सोमबारदेखि शनिबारको जीवनशैली हो साँचो आराधना। प्रियहरू, एकछिन ती मानिसहरूको बारेमा विचार गर्नुहोस्, ती मानिसहरूको बारेमा विचार गर्नुहोस् जसले सबैभन्दा धेरै आफ्नो बारेमा सोच्ने गर्छन्। एकछिन ध्यान दिनुहोस्, म कस्तो देखिएको छु, मेरो बारेमा अरूले के भन्छन्, मानिसको नजरमा मेरो सम्मान, इज्जत र मूल्य के छ, मैले मानिसबाट प्रशंसा किन पाइन, मेरो किन वास्ता गरिन्छ, के अरे बेवास्ता गरिन्छ, मलाई मानिसहरूले कसरी तुलना गर्छन्, मैले यति ठुलो योगदान दिएको छु, मेरो योगदान अनुसार किन इज्जत हुँदैन, मेरो योगदानको किन प्रशंसा हुँदैन भन्ने सोच राख्ने मानिसहरू धेरै हुन्छन्। आफ्नो बारेमा सोच्ने मानिसहरू, म म म म म, उनीहरूको केन्द्रबिन्दु म हुन्छ। ती मानिसहरूको बारेमा सोच्नुहोस्। यस प्रकारको सोच राखेर सेवा गर्ने मानिसले सेवा यस कारण गर्छन्, सेवा यस कारण गर्छन् कि उसलाई आफू सेवा गरिरहेको देख्न मनपर्छ। हेर्नु है त, सेवा गर्दा आफूलाई राम्रो महसुस हुन्छ, अरूले राम्रो सोचुन् भन्ने आफू केन्द्रित चाहना राखेर यस्ता मानिसहरूले सेवा गरेका हुन्छन्। यस प्रकारको सेवा परमेश्वरको ग्रहण योग्य हुँदैन। जब मानिसले आफू केन्द्र राखेर कुनै पनि काम गर्छ, त्यो काम परमेश्वरको ग्रहण योग्य हुँदैन। चाहे जति नै त्यो व्यक्तिले जतिसुकै सेवा किन नगरोस्, जस्तो सुकै सेवा किन नगरोस्, यदि त्यो सेवामा आफू केन्द्र छ भनेदेखि त्यो सेवा परमेश्वरको निम्ति ग्रहण योग्य हुँदैन। किनभने यस्तो सेवा बाहिरबाट हेर्दा सेवा गरेको देखिन्छ, हेर्नु है त, तर भित्र हृदय चाहिँ परमेश्वरप्रति पूर्ण रूपमा प्रतिबद्ध र समर्पित हुँदैन। यसैले त प्रेरित पावलले विश्वासीहरूलाई सेवा गर भन्नु अघि नै सेवा गर भन्नु अघि नै भन्छन्, तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। सो सेवा गर्नुभन्दा अगाडि के गर? आफ्नो शरीरलाई, आफ्नो सोचाइलाई, आफ्नो विचारलाई सन्तुलित भएर सोचेर पवित्र र जिउँदो बलिको रूपमा अर्पण गर। सन्तुलित सोचाइबाट मात्र यो कार्य हुन्छ प्रिय। हामी जो उद्धार पाएका छौँ, हामी जसले परमेश्वरको कृपा पाएका छौँ, हामी जो अन्धकारबाट बाहिर निकालिएका छौँ र ज्योतिको राज्यमा ल्याइएका छौँ, हामी जो पाप र अपराधको बन्धनबाट मुक्त भएका छौँ, हामी जो सर्वोच्च परमेश्वरका सन्तान बनेका छौँ, हामी जो येशू ख्रीष्टका सेवक हौँ, हामीलाई येशू प्रभुका हात खुट्टा आवाज बन्ने काम परमेश्वरले सुम्पिनु भएको छ। आफूलाई केन्द्रमा राख्न होइन, येशूका हात खुट्टा र आवाज बन्नको लागि हामी आफूले एकल सर्वोच्च परमेश्वरको आत्मिकी उपासना गर्नलाई हाम्रो सम्पूर्ण आत्मा, शरीर र मन अनि इच्छा अर्पण गर्नुपर्दछ। सबै कुरा अर्पण गर्नुपर्छ। यस प्रकारको आत्मिक उपासना चाहिँ पवित्र र सर्वोच्च परमेश्वरलाई ग्रहण योग्य हुने अनि उहाँलाई मनपर्ने बलिदान, अर्को कुनै बलिदान छैन। येशू प्रभुका हात खुट्टा र आवाज बनेर उहाँको सेवा गर्न हाम्रो उपयोगिता, हाम्रो विश्वास योग्यता र हाम्रो प्रतिबद्धतामा निर्भर हुन्छ। हामीले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु चाहिँ विश्वासी जीवनको आधारभूत कार्य हो। यो कार्य चाहिँ प्रत्येक विश्वासीले गरेको परमेश्वरले चाहनुहुन्छ, अनि मात्र हामी उपयोगी भएर परमेश्वरमा प्रयोग हुन थाल्छौँ। साँचो र सत्य आराधनाको सुरुवात परिवर्तित सन्तुलित सोचबाट सुरु हुने कुरा हो। हाम्रो एउटा शरीर छ, तर भिन्न भिन्नै अङ्गहरू छन् र प्रत्येक अङ्गहरूका कार्य भिन्न भिन्दै हुन्छ। मण्डली पनि ख्रीष्टको शरीर हो र हामी विश्वासीहरू चाहिँ मण्डलीका अङ्गहरू हौँ। जसरी परमेश्वरको अनुग्रहले पावललाई प्रेरित बनायो, त्यसरी नै हामीलाई पनि परमेश्वरको अनुग्रहले येशूको शरीरका अङ्गहरू बनाएको छ। तर हामीहरू एउटै शरीरका अङ्गहरू भए पनि हामीहरूमा भिन्नता छ र भिन्नतामा विभिन्न पवित्र आत्माको एकताको बन्धन छ। अबको केही क्षण अर्को प्रकारका मानिसहरूको बारेमा सोच्नुहोस्। हाम्रो शरीरमा सेतो रक्तकोष र रातो रक्तकोष शरीरलाई नभई नहुने महत्त्वपूर्ण कीटाणुहरू हुन्। ओके, तर जब सेतो रक्तकोष शरीरमा बढेर जान्छ तब क्यान्सर हुन्छ। क्यान्सर हुनु भनेको सेतो रक्तकोष शरीरमा बढेर जानु हो। अनि यी दुवै कुरा हामीहरूको शरीरमा एकदमै ठिक हुनुपर्छ, सन्तुलित रूपमा ठिक हुनुपर्छ। हेर्नु है त, नभई नहुने कुरा पनि हुन्। रक्तकोष भनेका कीटाणुहरू हुन् एक्चुअली भन्ने हो भने। हेर्नु है त, यी कीटाणुहरू बढेपछि मानिसलाई खान थाल्छन्। जसरी धमिराले रुख खान्छ त्यसै गरेर यी कीटाणुहरूले खान थाल्छन्। हेर्नु है, यसैले क्यान्सर शरीरमा फैलिन्छ। क्यान्सर फैलिनु भनेको त्यो ती कीटाणुहरू फैलिँदै जानु हो। एउटा ठाउँ खाइसकेपछि अर्को ठाउँ सर्छन्, अर्को ठाउँ खाइसकेपछि अर्को ठाउँ सर्छन्, अर्को ठाउँ खाइसकेपछि अर्को ठाउँ सर्छन्, त्यसरी सर्ने कुरा हो।
हेर्नु है त, त्यसैले क्यान्सर शरीरमा फैलिएर जान्छ र अन्तिममा के हुन्छ त भन्नुहुन्छ भने मानिस मर्छ। मण्डलीमा पनि क्यान्सरहरू हुन्छ जसले मण्डलीलाई रोगी बनाउँछ। हेर्नु है त, ती क्यान्सरहरू जब बढेर जान्छन् तब मण्डली खाएर खोक्रो बनाउँछ। तिनीहरू आफूलाई विश्वासी त भन्छन् तर तिनीहरूले मण्डलीलाई केही दिँदैनन्। हेर्नु है, कुनै योगदान दिँदैनन्। योगदानै दिए पनि दिने तरिकाले निस्वार्थ भावनामा होइन, तर लिने स्वार्थी भावनामा केन्द्रित रहेर योगदान दिएका हुन्छन्। तिनीहरूको उद्देश्य केवल आफू केन्द्रित इच्छा र चाहनाहरूको निम्ति जीवन जिउने हुन्छ। थाहा छ, आज मण्डलीलाई दोष लाग्नुको मुख्य एउटा कारण थियो, अन्य जातिहरूले किन औँलो ठड्याउँछ? यिनै क्यान्सरहरूको कारण। यी यस्ता मानिसहरू म ख्रीष्ट प्रभुको शरीर मण्डलीको आत्मिक उन्नतिको लागि आफूसँग भएका वरदानहरू प्रयोग गरेर के दिन सक्छु होइन। यिनीहरूले यस्तो खालको सन्तुलित विचार गर्दैनन् तिनीहरूले। तर उनीहरूको सोच कस्तो हुन्छ त भन्नुहुन्छ भने यस मण्डलीबाट के लिन सक्छु, दिने कुरा होइन, लिने कुरा, के लिन सक्छु। त्यसैले त आज नेपालीहरूले भन्छन् मण्डली व्यवसाय भनेको छ। देख्दै हुनुहुन्छ, यस मण्डलीले मलाई के दिन सक्छ, मैले यस मण्डलीबाट के प्राप्त गर्न सक्छु भन्ने असन्तुलित सोच उनीहरूको हुन्छ। सो उनीहरूलाई दिने कुरा होइन, कसरी लिन सक्छौ, के लिन सक्छौ, लिने कुरामा मात्रै उनीहरूलाई चाहिँ सरोकार हुन्छ। तिनीहरूको सोच दिने कुरामा होइन, तर म के लिन सक्छु भन्ने कुरामा केन्द्रित हुन्छ। तिनीहरूले केवल लिन जानेका हुन्छन्, दिन जानेका हुँदैन। तिनीहरूले के गर्छन्? लिन्छन्, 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 लिन्छन् र मण्डली खोक्रो बनाउँछन्। अथवा क्यान्सर कीटाणुले एक ठाउँ खाएर सकेपछि अर्को ठाउँ सरे चाहिँ तिनीहरू अर्को ठाउँ सर्छन्। त्यसलाई खोक्रो बनाएपछि अर्को पनि अर्को गर्दै अर्को गर्दै अर्को गर्दै ठाउँ सर्दै जान्छन्। अनि धमिराले काठ खोक्रो बनाए चाहिँ मण्डली खोक्रो बनाउँदै लैजान्छ। आज तपाईँहरूलाई मण्डलीहरू, कति मण्डलीहरू बन्द हुनु भनेको मुख्य कारण यो पनि हो एउटा। दिने कुरा छैन, लिने नै मात्रै कुरा छ। हेर्नु है त प्रिय मण्डली, हामी त यस्ता विश्वासी बन्न चाहँदैनौँ, होइन र? हामी त यस्ता विश्वासी बन्न चाहँदैनौँ जसले केवल लिने इच्छा मात्रै राख्छन्। No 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 no, हामी बन्न चाहँदैनौँ। हामी त ख्रीष्टको शरीर मण्डलीको आत्मिक उन्नतिको लागि आफ्नो सम्पूर्ण शरीर नै जिउँदो बलिको रूपमा असल र उपयोगी रक्तकोष बनेर प्रभुको सेवा गर्न चाहन्छौँ। हामी उहाँले हामीमाथि गर्नुभएको कृपा सम्झेर परमेश्वरलाई धन्यवाद दिँदै उहाँले हामीलाई दिनुभएका वरदानहरू मण्डलीको आत्मिकी वृद्धि, आत्मिकी उन्नति र आत्मिकी प्रगतिको लागि प्रयोग गर्ने हाम्रो प्रतिबद्धतालाई हामी के गर्छौँ? थामिराख्छौँ, नवीकरण गर्छौँ अनि उहाँका सच्चा आराधक भएर प्रभुको आराधना गर्छौँ। हामी लिने, खाने, खोक्रो बनाउने, हामी त्यो प्रकारका विश्वासी हुन चाहँदैनौँ।
तर प्रभुको महिमाको लागि, प्रभुको आदरको लागि, प्रभुको शरीरको लागि जे फाइदा हुन्छ, मैले जे गर्न सक्छु प्रभुको लागि, प्रभुको शरीर उन्नति र प्रगतिको लागि, त्यसको निम्ति सधैँ दिने विश्वासी हामी बन्न चाहन्छौँ। ख्रीष्टले तपाईँ र मेरो निम्ति दिनुभयो, अब तपाईँ र मैले ख्रीष्टको निम्ति दिने हो। हामी त ती विश्वासी बन्न चाहन्छौँ जो धन्यवादी कृतज्ञ भएर ख्रीष्टको निम्ति खाली भएर दिन चाहन्छ। ख्रीष्टको शरीर मण्डलीलाई खाली बनाउने होइन, तर आफू खाली भएर ख्रीष्टको मण्डली उन्नति प्रगतिको निम्ति हामी आफू खाली भएर दिन चाहन्छौँ। त्यो विश्वासी हुन चाहन्छौँ, होइन र? कि होइन? यस, ख्रीष्ट प्रभुले हाम्रो उद्धार गर्न आफूलाई क्रुसमा जिउँदो बलिदान दिएको कुरा सन्तुलित विचारले सोचेर हामी लिने होइन तर दिने बन्न चाहन्छौँ। यसैले प्रभु हामीलाई लिने होइन तर तपाईँको कृपालाई ध्यानमा राखेर आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न सहयोग गर्नुहोस् भनेर हामी दैनिक प्रार्थना गर्छौँ। प्रभु, तपाईँले दिनुभएका वरदानहरू मण्डलीको वृद्धि र उन्नतिको लागि प्रयोग गर्न मलाई सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। साँचो आराधना परमेश्वरको कृपालाई ध्यानमा राखी, परमेश्वरले ख्रीष्टलाई दिनुभएको कुरालाई ध्यानमा राखी, त्यसको प्रत्युत्तरमा हामी धन्यवादी कृतज्ञ भएर प्रभुको निम्ति आफूलाई दिँदछौँ, आफ्नो शरीरलाई नै अर्पण गर्दछौँ। परमेश्वरको शरीरको निम्ति हामी जोसिलो भएर प्रभुको शरीरको लागि हामीले दिनुपर्ने कुराहरू आफूलाई खाली गरेर पनि दिन तयार हुन्छ। त्यो हो साँचो आराधना। मैले तपाईँहरूलाई कतिचोटि भनेको छु, आजको जब नयाँ करारमा हामीले तपाईँ र मैले हेर्छौँ, मान्छेहरू दशांश भन्छन्। What is दशांश? हामीहरूलाई त परमेश्वरले आफ्नो सम्पूर्ण शरीर नै जिउँदो बलिको रूपमा अर्पण गर्न भनेको छ। साँचो आराधना त्यो। हामीसँग जे पनि छ, जब परमेश्वरको राज्यको निम्ति, परमेश्वरको के अरे सेवाको निम्ति, जब परमेश्वरको चाहिँ आराधनाको निम्ति, प्रशंसाको निम्ति जब दिने कुरा आउँछ, हामी आफू रित्तो भएर दिन्छौँ। त्यसलाई साँचो आराधना भनिन्छ। किनकि ख्रीष्टले तपाईँ र मेरो निम्ति रित्याएर दिनुभएको छ। त्यसको ठिक सही प्रत्युत्तर भनेको प्रियहरू, हामीहरूले पनि परमेश्वरको निम्ति आफूलाई दिनु। आफूसँग भएका कुराहरूको त पछाडि नै राख्नु, तर पहिले तपाईँ र मैले आफूलाई दिन सिक्नुपर्छ। त्यो साँचो आराधना, त्यसलाई साँचो र सत्य परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना भनिन्छ। हामी सोमबारदेखि शनिबारसम्म हाम्रो जिउने जीवनशैली साँचो आराधना, हामीसँग भएका वरदानहरू परमेश्वरको शरीरलाई निर्माण गर्नको निम्ति प्रयोग गर्नु, विनम्र भएर प्रयोग गर्नु साँचो आराधना। परमेश्वरको कृपालाई ध्यानमा राखी उहाँको आज्ञाकारी भएर जीवन जिउनु साँचो आराधना। त्यसैले लिने मात्रै हुँदैनौँ हामी, तर हामी दिने हुन्छौँ। साँचो आराधना थियो। आमेन।